हेलो, नमस्कार है भाउजू, नमस्कार।
नेट। नमस्कार। नेट उता नेटै दिँदैन क्या त्यहाँको।
नमस्कार। ए, अनि के छुट्टी हो र यिनीहरूको स्कुल घरै छन् त?
नमस्कार। आज एक्जाम दिएर आएको, भोलि लास्ट एक्जाम।
ए ए हेलो हेलो बे, के इक्जाम this तैँले? के के
ए रातो बोका काटेर खाएको भन्दैछ।
ए के के इक्जाम this बे? एक थाल भातको इक्जाम this क्या हो तैँले?
डिक्टेसन भन न।
ए,
म्यामले के के भनेको त्यतै लेख्नु पर्ने क्या आज उनीहरूले।
अनि खसी काटेको भनेर लेखिस् कि लेखिनस् बे?
सोधेको थिएन भन्नु मैले। के गर्नुपर्ने रे स्कुल वर्ष?
यता सुन, टाकु आउने होइन आज भन्नु।
आज नआउने हो त, खा मासु सबै खाइसक ल।
यता सुन, मासु थुप्रो छ, आउनु टाकु आज खान भन्नु।
पख तैँले मेरो खसी काटिस् थाम तँलाई।
बिमारी भयो, बिमारी भयो भन।
ए ल ल ल। आमा अनि तगडै हुनुहुन्छ कि के छ त? आमाले के खानुभयो? ढोक गरे आमा, ढोक गरे।
रोटी
भाग्यमानी के छ?
आज त अलिअलि उठ्नु भएको रहेछ, अलिक कम भयो क्या चक्कर लाग्ने?
चक्कर लाग्न अलिक कम भएको छ, टाउको चाहिँ दुखिरहेछ हौ। टाउकोमा फेरि के रोग छ भनेन डाक्टरले, अचम्म लाग्यो।
अब अर्को ल्याइदिन्छु पछि आउँदा, घर आउँदा।
हेर्न ओख्ने।
तँलाई चाहिन्छ कि चाहिँदैन बोका?
अब चाहिँदैन भन्दैन, अब यो पनि बेचिदिनु भन्।
मान्दिनँ।
अनि तँ कराइहाल्छौ, के गर्छस् त अब एक्लै?
के
अब म साथी बस्छु भन्न।
अब के गर्नु लु भन् त। अनि राति राति को साथी बस्छ बोकाको?
आज दबाईले होला अलिक कम भएको क्या होइन?
दबाई प्रेसरको पनि खाएको, त्यो अर्को फेरि दबाई दिन्छ।
के खानुभयो खाजा?
प्रेसर फेरि 15 दिन खा भनेर 15वटा गोटी दिएको छ।
खापर रोटी
ए, अब थोरै थोरै एमजीको खाइरहनु पर्ने भयो क्या, अब चट्टै छोड्न चाहिँ नहुने रहेछ।
खाइरहनु पर्छ त, खाइरहनु पर्ने होइन।
त्यो कतिखेर बढ्दो रहेछ थाहा हुँदैन, अनि चक्कर लागिहाल्दो रहेछ।
धेरै बढ्या पनि होइन, बढ्न चाहिँ यसपालि 160 भएको रहेछ।
होइन, दबाई खाने गरियो नि 160 भन्ने धेरै हो हामी, अब 80 वर्ष पुग्न लाग्नुभयो अनि उमेरले पो गर्छ त।
अस्ति 120 थियो। यी पानवाला बाजे मर्या दिन त्यहाँ जचाएर आएको चोकमा, त्यति बेला ठिक थियो, अब खानु पर्दैन दबाई भनिएको थियो।
त्यही 110 बढीमा 120सम्म भयो भने केही हुँदैन रहेछ, 120बाट माथि गएपछि अनि
फेरि हिजो त 160 पुगेको। अलि बुढाबुढीको धेर भइहाल्दो रहेछ।
हामी उमेरदारको त 160 भयो भने बढी भन्छ। अनि
अब फेरि खानु 15 दिन, अनि यो दबाई खाएर फेरि जचाउन आउनु के हुन्छ कि खाइरहनु पर्ने भयो भने अनि फेरि दबाई थप्नुपर्छ भनेको छ भन्थ्यो।
राम्रै औषधि दियो होला नि, प्राइभेट हस्पिटलमा त राम्रै हुन्छ त।
प्राइभेट कि सरकार?
सरकारीमा हो त, कहाँ प्राइभेट?
शुभ स्वस्तिकमा भने होइन नि?
शुभ स्वस्तिमा त सिटिस्क्यान गरेको भए त उहाँ तल गएर जचाउन, अनि तलबाट यहाँ हेपत गर्थ्यो, जाऊ उहाँ जचाएर आऊ भनेर उसैले पेन्सिल काटेर पठाइदियो।
ए
अनि यहाँ जचाएर अनि रिपोर्ट ल्याउनु म हेर्छु, अनि त्यही त्यो रिपोर्ट हेरेपछि अनि दबाई दिन्छु भनेको थियो। यही जनसेवाको डाक्टर गाह्रो छ, हिजोको त राम्रो डाक्टर भन्थे सबैजना त्यहाँ।
ए ए, त्यही त, सिटी स्क्यान गर्दा भने केही देखेन भने चाहिँ छैन होला रोग, त्यही प्रेसरले नै रहेछ मेन त।
प्रेसरले हो कि यस्तो पनि भनेको छ अरे त, आँखा कमजोरी भएर पनि टाउको दुख्छ, त्यो आँखाकै उसले हो कि टाउको दुखेको भनौँ।
अब त्यस्तो हो भने मोतीबिन्दुको अपरेसन गर्नुपर्छ, थाम्नु न, एसएलसी सकेपछि अनि म आउँछु नि।
यो गर्मीमा त के गर्नु नि, आज थियो ऊ त्यो 7 नम्बरमा।
एसएलसीको एक्जाम कहिले हुन्छ बाबु?
7 नम्बरमा के भयो भने आमा?
7 नम्बरमा आज शिविर आछ, बिना पैसै अपरेसन गर्छ आँखाको भन्थ्यो आज।
अब गर्मी पनि लाग्यो फेरि, अब अलिक जाडो लागेपछि गर्नुपर्छ कि होइन?
अब कार्तिक मङ्सिरतिर, अहिले त अब गर्मी पनि लाग्यो।
ए शिविरमा त खासै राम्रो गर्दैन, फेरि बुढेसकालमा आँखा बिगाऱ्यो भने त अर्को पो तनाव हुन्छ त फेरि, आँखा जस्तो कुरो।
खै त्यही भनेर नगर्न खोजेको, टाउको ज्यादै दुख्न थाल्यो, के गर्नु गर्नु।
शिविरमा त हुँदैन कि काठमाडौँ गएर गर्नु पर्यो तिलगङ्गामा।
काठमाडौँ गएको छ नि त ऊ खड्किने कान्छी, भण्डार्नी माइली गएको थियो, भण्डार्नी माइली चाहिँ आइसक्यो, खड्किने कान्छी चाहिँ आएकै छैन, आँखा अपरेसन गर्नु गएको खड्किने कान्छी।
ए हाम्रो पनि त्यही त, अलिक तपाईँ ठिक हुनु, त्यसको लागि पनि फेरि ठिक हुनु पर्दो। प्रेसर भयो भने त के आँखा गर्ला र गर्दैन।
प्रेसर हेर्दा
प्रेसर बढ्यो भने त गर्दैन नि, कहाँ गर्छ।
त्यही त हो नि, ठिकै छ, अलिक ठिक हुनुभयो भने हामी पनि गएर गरेर आउँला नि, आमा छोरा जाउँ ल,
झन् डरले त दिन्छ, प्रेसर घटाउने दबाई दिन्छ।
अनि गरेर आउनुपर्छ। ल
अनि तेरो एसएलसीको कहिलेसम्म हुन्छ?
हाम्रो 26 गते सिद्धिन्छ होला, 26 गते सिद्धिन्छ कि 29 गते सिद्धिन्छ। प्राविधिक विषय रहेछ भने 29 गते सिद्धिएला, प्राविधिक रहेन भने 26 गते सकिन्छ। कमान्डर खटाइदिएको छ फेरि त्यो स्कुलमा, अहिले त गाह्रो छ, छिसिकै केही भयो भने फेरि जाइ।
अनि अहिले त केही छेसीको गर्नै हुँदैन नि, कत्रो कडाइ गरिरहेछ।
त्यही त भने, अनि त्यही भएर पनि डर मर्दो छ कि अब इक्जाम नसिद्धि हिँड्नु नि हुँदैन। त्यो इक्जाम सकेपछि चाहिँ आउँछु, इक्जाम सकेपछि आएर बाइक लिएर आउनु पऱ्यो, अनि यसो केही पऱ्यो भने आउन जान नि सजिलो हुन्छ नि बाइकमा।
ल ल, त्यो बाइक ब्याट्री फेरेर लगे त हो।
ब्याट्री
रिजल्ट
फेरेर त्यतिखेरै म त आँखाको अपरेसन गर्नु पऱ्यो क्या भने फेरि अब गर्मीमा अलिक गाह्रो त गाह्रै होला।
अब गर्मी चढ्यो, अब यति बेर के अपरेसन गर्नु
शैक्षिक नयाँ शैक्षिक सत्र सुरु चाहिँ भएन। त्यति बेला शैक्षिक सत्र सुरु हुने त्यही हो, तर जानुपर्छ नि, स्कुल जानु पर्यो, किताब सिताब बाँड्नु पर्यो।
अहिले त फेरि जहाँ परीक्षा दियो त्यहीँ कपी चेक भएर तुरुन्तै उ गर्छ के, कापी चेक पनि यहीँ हुन्छ स्कुल स्कुलमै।
हो त। ऊ रिजल्ट पनि महिना दिनभित्रैमा, 15 दिनभित्रैमा निकाल्नु भनिराखेको छ अहिले।
15 दिन एक महिनाभित्र निकालिसक्नुपर्ने।
जुन दिनको इक्जाम भयो त्यही दिन कापी चेक गरेर रातिसम्म सिद्ध्याउनु पर्छ भनेर आलो पालो ड्युटी खटाउँछ अनि।
कडाइ कडाइ गरेको छ अहिले, बेसरी कडाइ छ।
अब हिजो आजको मात्र कब्जा गरेर बाँकी अनि
त्यही त, म त ईश्वर पनि पऱ्यो होला भने ईश्वर चाहिँ परेन यसपालि जे होस्।
उसैलाई खटाएको चाहिँ छैन, कपी चेक चाहिँ गर्नु 15 दिनभित्रैमा गरिसक्नु भनेको छ अरे भन्थे।
अर्को को सर चाहिँ गएको छैन र हरि?
ए हेडमास्टर भए भएर उसलाई चाहिँ नखटाएर अरू अरूलाई खटाएको होला नि।
त्यही होला, बत्तीको पैसा तिर्न जान्छु भनेर गएको थियो, खोइ आएको छैन, स्कुलै गयो कि कता गयो
झोला बोकेर जाँदा
र त स्कुलै गयो होला। त्यो मास्टरहरूले आउनु यहाँ कपी चेक गर्नुपर्छ सबैजना जम्मा भएर भनेको थियो
अब यो सब कहिले रिजल्ट निकालिसक्ने हो क्या?
ए अहिले त छिटो छिटो भने सबैको त्यही भएर होला।
भनेको थिए।
स्कुलहरूमा छिटो छिटो भन्छ,
फेरि अब काठमाडौँ जाने भनेको छन् नि त्यहीँ यिनीहरू त, पर्सि निपर्सि कहिले जाने हुन् काठमाडौँ।
शान्तिले पनि जाने।
ए अब 25-26 गते पछाडि जानु न, म आउँछु घर रुन अनि।
पर्सि कहिले जाने हुन्, अनि त्यो काठमाडौँ जानुभन्दा अगाडि नै अब त्यो रिजल्ट बनाइसक्नु पर्ने होला नि त, कपी चेक गर्नु पर्ने होला।
ए 25-26 भन्दा पछाडि जा भन्नुपर्छ फेरि, एक्लै त ढामी रात बिरात के हुन्छ अनि त्यहाँ छोड्नै भएन त तपाईँलाई त, चक्कर लगाए लगाए गर्ने भयो। अस्ति पनि लड्नु
खै यसैले लान्छ कि क्या हो, मलाई त जतिखेर भेट्या भेटै गर्छ।
होइन, अब एकचोटि आँखाको पनि अपरेसन गरेर हेरौँ न, थाहा भइहाल्छ नि। अस्ति पनि लड्नु भयो क्या?
लडे त ऊ त्यहाँ बोका ठाउँमा
चक्कर लागेको थियो क्या।
चक्कर लागेर त्यहाँ बोका ठाउँमा फुल टिप्न गएको थिएँ, त्यहीँ लडेँ, निकै बेर लडेपछि अनि अथवा भएर अनि घस्रिँदै आएर गएर बसेर सुतेको।
ए, त्यही त होइन, पहिला त भेट्दैन थियो, वर्षमा एकचोटि एक दुई दिनमा ठिक हुन्थ्यो, अहिले त भेटे भेटै।
यो वर्ष
अहिले वर्ष त थुप्रै भेट्यो क्या, घरि ग्रह पनि अहिले कर्कट राशिको अलिक खराबै छ भनिरहेको छ यो मोबाइलमा त।
ए, राशिले त के गर्थे, ढामी प्रेसर बढेर भएको नि।
होइन, यो कर्कट राशिको अहिले अब म मात्रै त छैन नि, दुनियाँ छन्। कर्कट राशिको अहिले त्यसरी खराब दशा छ भनेको छ त यो मोबाइल। सिंह राशिको र कर्कट राशिको ग्रह जुझिया छ भनेको।
सिंह राशि होइन त्यसो भए।
ए,
यसरी ग्रह जुझिया छ भनेको छ यो मोबाइल।
त्यसो त ग्रह शान्ति गर्नुपर्छ क्या।
त्यसरी खराब छ, अलि होसियार गर्नु, हिँड्दा ओर्दा पनि होसियार गर्नु भनिएको छ मोबाइलमा। जसो भन्यो त्यसै पो भइरहेछ अहिले त फेरि।
हामी बिरामी परेर नि, नभए त के भएको थियो र आमा अन्त। नै चैतको अन्तिमतिर साइत रहेछ भने एकचोटि पूजा लगाएर त्यो लाखबत्ती पनि बालिदिने अनि ग्रह शान्ति पनि गर्नुपर्छ क्या।
बालिस अब दीक्षाहरू काठमाडौँ जाने भनेको छन्, कताको चैत अन्तिममा, अब 4 गते औँसी होला, अब त्यो औँसी पछि आउला।
ए
तरकारी काट्दै है।
ल ल ल, यसो के के खानु खाजा,
अब त्यो कति बेर आउँछ त्यसले के काट्छ त?
के खान मन लागेको छ यसो खाजा खानु न अब,
खाइसकेँ मैले खाजा।
फलफुल सलफुल उ गर्न के अरे के भन्छ खरबुजो ल्याउनु भन्नु अनि खरबुजो खानु न दिउँसो दिउँसो, शीतल पनि गर्छ त्यसले, फाइदा पनि गर्छ।
खाजा खाइसकेँ। ल ल राख, अब खाना त के जे रोजे पनि जे खाए पनि छँदैछ।
होइन, अहिले खाएर पेट तगडा भयो भने त रोग मुला आफै ठिक भइहाल्छ नि। ल आमा ल,
होला नि, एक दिन ठिक हुने भए हुन्छ, अब लाने भए लान्छ, त्यस्तै।
अलिक खाना पेल्नुपर्छ कि ठिक भइहाल्छ।
खाना त रोक्नु पनि पर्यो नि।
के रुच्छ के खान मन लाग्यो त्यही त्यही मगाउनु न। फलफुल सलफुल यसो खाइरहनुपर्छ क्या, झन् त्यो नखायो भने त सुकिहाल्छ नि, ढामी मुखै सुक्छ। ल आमा ल, राखिदिउँ अहिले।
ल ल ल।